नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
चिया श्रमिकहरूको पक्षमा उभिँदै आएका हाम्रो पार्टी अध्यक्ष एवं जीटीए सभासद अजय एडवर्ड्सले श्रमिकहरूले 20% पूजा बोनस एकमुष्टमा नपाएपछि बगान मालिकहरूको कोल्टे नीतिको घोर विरोध जनाउँदै आफ्नो आलो खुन चियाको बुट्टाहरूमा छर्किएर शान्तिपूर्ण विरोध जनाएका छन्। एडवर्ड्सले आफूहरू लडाईँ झगडा गरेर पहाड अशान्त बनाउन नचाहने बताउँदै आफ्नो शरीरबाट 50 एमएल खुन निकालेर चियाको बुट्टाहरूमा छर्किएका छन्। यसै क्रममा सभासद एडवर्ड्सले रिलिफ फन्डको उल्लेख गर्दै जीटीए कार्यपाल अनित थापालाई कमसेकम बन्द चिया बगानहरूमा उक्त रिलिफ फन्ड वितरण गर्ने आग्रह गर्दै आफ्नो परिवारको पक्षबाट 50 लाख रुपैयाँ थपिदिने दावी गरेका छन्।
पहाडवासीलाई सबैलाई नमस्ते। आज म एउटा बगानमा बन्सल ग्रुपको अनि रातारात यहाँबाट रातारात मान्छेहरू यहाँबाट म्यानेजमेन्ट भागेर गयो। अनि मैले भनेको थिएँ कि साँच्ची नै पहाडको यो दार्जिलिङ चिया चाहिँ हाम्रो खुन पसिना हो। अनि मैले भनेको थिएँ कि मैले
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज गान्तोक 6 माइल तादोङमा नवनिर्मित श्री श्री दुर्गा मन्दिरको नवरात्रिको शुभ उपलक्ष्यमा विधिवत उद्घाटन गरेका छन्। उक्त कार्यक्रममा क्षेत्र विधायक जीटी ढुङ्गेल लगायत गाउँवासीको बाक्लो उपस्थिति थियो। यसै क्रममा प्रगति क्लबद्वारा मुख्यमन्त्रीलाई स्मृति चिन्ह पनि प्रदान गरिएको छ। विश्व प्रसिद्ध दार्जीलिङको चियालाई ब्लड टी भनेर गरिरहेको क्याम्पेनलाई बन्द गरिनुपर्ने कुरा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्राञ्च महासचिव सन्दिप लिम्बुले अघि राखेका छन्। उक्त सन्दर्भमा बोल्दै महासचिव लिम्बुले क्याम्पेनले विश्व बजारमा नकारात्मक असर पार्न सक्ने र दार्जीलिङको चिया नबिकेको खण्डमा 87वटा चिया बगानका श्रमिकहरूको हालत के हुन्छ भन्ने प्रश्न तेर्साएका छन्। यसबारे लिम्बुले थप बताएका छन्।
एकदमै हामी यो कुरोको घोर भत्सना गर्छौँ। यो एकदमै खेदपूर्ण यो एउटा घटना हो। दसैँको चाडबाडको मुखमा यसरी जुन यो बन्सल कम्पनीले छोडेर गएको छ, यो एकदमै हामीले क्रिटिसिजम गर्नुपर्ने चिज हो। यो कम्पनीले जुन प्रकारले गैर जिम्मेवारी पूर्वक यो जुन काम कदम उठाएको छ, यसको घोर विरोध गर्नुपर्छ। अनि यो कम्पनीको, यो 10वटा बन्सल कम्पनीको त समस्या त हिजोअस्तिदेखि होइन, निकै लामोदेखि समस्या चलिरहेको। अनि कतिवटा पार्टीले यो बन्सल कम्पनीको फ्याक्ट्रीहरू पनि बन्द गर्ने काम गरेका थिए। अनि यो केसलाई लिएर उहाँहरूले अगाडि बढाइरहेका थिए।
चामोङ चियाबारीका श्रमिकहरूलाई 20%को दरले बोनस भुक्तान गरियोस् भनेर पोखरेबुङ चामोङ समष्टि सभासद Nobel Bomjan, Hill Terai Dooars Plantation Workers Union केन्द्रीय सदस्य सरोज लामा, उपसभापति सीपी प्रधानको अगुवाईमा एउटा टोलीले एसआर चौधरी मार्फत लोहिया कम्पनी मालिक पक्षसँग टेलिफोनिक बहस गरे। सभासदले चामोङ चियाबारीका श्रमिकको हरेक दुःख सदैव साथ रहने बताएका छन्। जसले आजको विषयमा आफूहरूलाई सहयोग गरेका छन् सबैलाई तिनले आभार प्रकट गरेका छन्। नगरपालिकाको नियम कानुनको उल्लङ्घन गरेर अटेरी गर्नेहरूमाथि दार्जीलिङ नगरपालिकाले कार्यवाही गर्दै फाइन तिराएको छ।
दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेलको नेतृत्वमा आज नगरपालिकाको प्रतिनिधि टोलीले दार्जिलिङ सहरका दोकानहरूको निरीक्षण गरेको छ। उक्त विषयबारे जानकारी दिँदै दार्जिलिङ नगर अध्यक्ष रितेश पोर्तेलले अहिले दशैं आउनै लाग्यो र कमान बस्तीका मानिसहरू सरसामग्रीहरू किन्न सहर आएका हुन्छन्, तर आज दोकानहरूको निरीक्षण अवधि कतिपय दोकानहरूमा मुसा अनि किराहरू देखिएको बताउँदै सहरका सबै दोकानहरू हाइजेनिक हुनुपर्ने बताएका छन्, जसको कारण आज आफूहरूले सहरको दोकानहरूको निरीक्षण गरेको तिनले जानकारी गराएका छन्।
परेन। मेरो अब म्युनिसिपालिटी एरियामा पर्ने जति बिग बजार अगाडिमा खेलाउँदै थियो, त्यहाँ म आफै पर्सनली गएर उठाइदिएँ, किनभने त्यहाँ स्कुल पढ्दै थियो होइन। अनि मैले पुलिस प्रशासन, दार्जिलिङ एसपी, डिएम अफिस, एसडिओ सबैलाई चिठी लेखेको छु यो बारे, किनभने आजको दिनमा म्युनिसिपालिटीमा हामीले एउटा रिक्विजिसन दिनु सक्छ यो एरियामा नखेला भनेर, तर पुलिस प्रशासनकोबाट पनि मलाई लाग्छ कि त्यो सायद साथ चाहिँ हाम्रोमा आउनुपर्छ। हामीले पुलिस प्रशासनलाई पनि म यो आज नै बेलुका गएर यो चिठी सार्वजनिक गर्छु, जुन चाहिँ मैले यो एक हप्ता अगाडि मैले लेखेर पुलिस प्रशासन, डिएम, एसपी सबैलाई पठाएको छु। अब उनीहरूको के बाध्य छ मलाई त्यो याद छैन, तर हामी कुनै बाध्यतामा छैन। मलाई लाग्छ मैले जहाँ जहाँ मैले नजरमा आउँदैछ।
मगरजोङको सशक्त संस्था सृजना कला कुञ्जद्वारा भोइस अफ दार्जिलिङ विनोद स्याङदेनको निधनमा शोकसभा सम्पन्न गरियो। स्वर्गीय स्याङदेनको वासगृहमा सम्पन्न सभामा प्रमुख सल्लाहकार बाबुराम शर्मा अनि सचिवा शर्मिला प्रधानले शोक मन्तव्य व्यक्त गरी दिवंगत आत्मा शान्तिको कामनामा मौन धारण गरेका थिए। साथै शोक सन्तप्त परिवारप्रति संवेदना पत्र प्रदान गरेका छन्। दार्जिलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेल, भाइस चेयरम्यान याङजी शेर्पा लगायत विभागीय नगर पार्षद साथै अधिकारीहरूले सहरको विभिन्न क्षेत्रहरूको भ्रमण गरेका छन्। यस अवधि सहरको दोकानदारहरूको लाइसेन्स लगायत अन्य कागजपत्रहरूको जाँच पनि गरियो भने सहरको मिठाई दोकानहरू लगायत अन्य दोकानहरूको किचनहरूमा पसेर साफसफाईको निरीक्षण समेत गरे। मयल्याङ लेप्चा विकास बोर्डको पाइलट प्रोजेक्ट अनुरूप माछा पालन उद्योगलाई प्राथमिकता दिन पैयौँ बिद्याङमा रेनबो ट्राउट फार्मिङको निर्माण गरिएको थियो भने सोही रेनबो फर ट्राउट फार्मिङको आज बोर्डका चेयरम्यान एलएस ताम्साङको बाहुलीबाट उद्घाटन गरिएको छ। कार्यक्रममा board member Pempa Lepcha, ML इल्टा, एक्जिक्युटिभ एडमिन लेप्चा, संयोजक चन्द्र लेप्चा लगायत अन्य मानिसहरू पनि अतिथिका रूपमा उपस्थित थिए। यस योजनालाई लाभार्थीहरूले असल ढङ्गमा कार्यमा ल्याएको र गर्वको कुरा रहेको चेयरम्यान एलएस ताम्साङले बताएका छन्।
रेनबो ट्राउट फार्मिङ जो आज उद्घाटन भयो, यसलाई हामी लेप्चाहरूले यो रेनबो ट्राउटलाई चाहिँ लेप्चाहरूले चाहिँ भुयेङ भनेर यसको नाम छ। जति पनि यहाँ हाम्रो माछाहरू छन् यो पहाडमा, त्यसको आफ्नो आफ्नो नाम लेप्चामा पनि छ र यो माछाको चाहिँ नाम चाहिँ लेप्चामा चाहिँ भुयेङ हो भनेर हामी विशेष गरेर लेप्चाहरूले चाहिँ बुझ्नु पर्यो र यसलाई यो शब्दलाई हामीले चलाउनु पर्यो।
नागाल्यान्ड सरकार डियर दुर्गा पूजा बम्पर पहिलो पुरस्कार 5 करोड ग्यारेन्टी, कुल 1 लाख टिकट मात्र, टिकटको दाम मात्र 2000 रुपियाँ। लकी ड्र 8 अक्टोबर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। डियर दुर्गा पूजा बम्पर 2021मा 5 करोड जिते रिपन सरकारले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
One of the major brand is Fabli. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, satin room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. Inside Store is located at Planet Mall, Sevok Road, Siliguri.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic, सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI facility साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sofon Arcade Building, first floor, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426.
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevok Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahavir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ खण्ड अन्तर्गत Darjeeling Organic Tea Estate Private Limited Bansal company अधीनस्थ अम्बटे चियाबारीमा श्रमिकहरूलाई बोनस दिनको सट्टा प्रबन्धकहरूले राति नै बगान छोडेर गएपछि श्रमिकहरू निराश बनेका छन्। तर कमान बन्द भएको नोटिस पनि कतै नटाँसिएको हुनाले र बिहानको साइरन नबजेपछि सोधीखोजी गर्ने क्रममा अन्ततः बगानका प्रबन्धकहरू राति नै कसैलाई थाहै नदिई सुइकुचा ठोकेको बताइएको छ, जसको कारण दशैंको मुखेन्जी श्रमिकहरू अन्यलमा परेका छन्।
अब यसलाई हामी यहाँ अहिले अम्बटेमा जो छौँ, हामी भला पार्टी आफ्नो आफ्नो भए पनि अहिलेलाई यो सङ्कटको घडीमा चाहिँ हामी कमानवासी भएर जुटेको छौँ, पार्टी भएर होइन। र हामीले आफ्नो आफ्नो तरिकाले जेसम्म जहाँसम्म हामीले खबर गर्नु छ गरिसकेको छौँ। र अब यो समाधान त हामीले यहाँको मान्छेले गर्ने बसको बात होइन, किनभने झन्डै झन्डै करोडभन्दा माथि बोनसको कुरा छ। अरू कुरा बातमा गरे पनि अब अगाडि दसैँ पनि आइगयो, ब्याङ्कहरू छुट्टी छुट्टी छ। अब कुनै हालिदिने मान्छेले पनि आएर ब्याङ्कमा पैसा हालिदियो भने पनि यहाँको मान्छेले निकालेर त्यो पैसालाई युज गर्नु पनि सक्दैन, हाम्रो हातमा समय नै छैन। र यो विषयमा हामीले चेयरम्यानसँग पनि बिहानदेखि जोगाजोगमा छौँ र अहिले भर्खरै मात्रै चेयरम्यानको एउटा अध्यक्षको एउटा भिडियो आएको छ, सायद तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ होला।
सन् 1957मा स्थापना भएको रोटरी क्लब अफ दार्जिलिङले दशैंको खुसियाली कार्यक्रम अनुसार म्युनिसिपल गर्ल्स स्कुल प्राथमिक पाठशालाका 50 जना छात्राहरूलाई आज दशैंको नयाँ लुगा उपहारस्वरूप प्रदान गरेको छ। दशैंमा खुसियाली बाटौँ अभियान अन्तर्गत गिफ्ट भाउचर, इच्छा अनुसार लुगा किन्न, मध्याह्न भोजन, आइसक्रिम ट्रिट अनि मिठाई प्रदान गरियो। छात्राहरूलाई रिलायन्स स्टोरबाट लुगा किन्नको निम्ति स्कुलका शिक्षकहरूले सहयोग गरेका छन्। आज लङभ्यू चियाबारी अन्तर्गत चिलाउने धुरामा अवस्थित तीन कन्या देवी मन्दिरमा 3 दिवसीय विविध पूजा अर्चनाको कार्यक्रम सुरु गरिएको छ, जसको आरम्भ गणेश पूजा, दीप कलश पूजा अनि कलश यात्राद्वारा गरियो। कलश यात्राले सम्पूर्ण गाउँलाई परिक्रमा गर्यो भने 3 दिवसीय पूजाबारे पूजा कमिटिका सदस्य शरद घिसिङले जानकारी उक्त पूजा विश्व शान्ति, समृद्धि अनि सुखको निम्ति भएको बताएका छन्।
दिन तपाईँको यो सुरु भएर हाम्रो 1 तारिक अक्टोबर चाहिँ हाम्रो समाप्त हुन्छ। यो चाहिँ एउटा आज दिन हामीले एउटा कलश यात्रा गऱ्यौँ होइन। यो कारणले चाहिँ हामीले चाहिँ अब यो गाउँमा अथवा विश्वमा हाम्रो जति पनि भएको यो प्राकृतिकमा चाहिँ ठुलो प्राकृतिक प्रकोपहरू भएर नजाओस्, विश्वलाई शान्ति होस् र गाउँघरलाई साथै विश्वलाई शान्ति होस् भन्ने हेतुले नै हामीले यो एउटा पूजा हामीले तीन कन्या देवी मन्दिरमा चाहिँ हामीले सुरु गरेको हौँ। ल यसैको सिलसिलामा चाहिँ सबैजनालाई सम्पूर्ण जति पनि आज यो हाम्रो कार्यक्रम हेर्नेहरूलाई उहाँलाई पनि दसैँको शुभेच्छा साथसाथै शुभेच्छा कामना गर्दछु।
सोरेङ जिल्ला अन्तर्गत दरामदिन समष्टिको कृपा साल्यन वरिष्ठ माध्यमिक विद्यालय परिसरमा आयोजित भक्तबहादुर प्रधान स्मृति खुल्ला भलिबल खेल प्रतियोगिता विविध कार्यक्रममा आज सम्पन्न भएको छ। गत 25 सितम्बरदेखि सुरु भएको उक्त दुर्गा पूजा तथा दशहरा भलिबल कपको आज पाँचौं दिनको कार्यक्रममा नाम्ची निवासी शङ्कर अग्रवाल मुख्य अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा प्रमुख आकर्षकको रूपमा भलिबल खेल, लिङ्गे पिङ, खाद्य स्टल सहित अन्य धेरै रहेको छ भने आयोजक समितिले उक्त दशैं उत्सव तथा खुल्ला भलिबल खेल आयोजना गरेर खेल क्षेत्रलाई धेरै विकास गर्ने उद्देश्य लिएको बताएका छन्। नारी सशक्तिकरण गराउने उद्देश्यले रेलिङ सेवा सङ्घ अधीनस्थ भिलेज अगेन्स्ट ट्राफिकिङ क्लबको आयोजनामा 2 दिवसीय महिला लातेभकुण्डो प्रतियोगिता आयोजना गरियो। दार्जिलिङका सामाजिक संस्था मार्गका संस्थापक निर्णय जोन छेत्रीको मुख्य तत्परता तथा रेलिङ सेवा सङ्घको आयोजनामा हिजोदेखि आयोजना गरिएको उक्त प्रतियोगिताको आज आयोजित फाइनल खेलमा रेलिङ उच्चतर माध्यमिक विद्यालयले लोअर रेलिङ माध्यमिक शिक्षा केन्द्रलाई पराजित गर्दै उपाधि जितेको छ। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।